स्वर्गीय सुशील कोइरालाको अन्तिम विदाईको दुःखद समयमा छौँ। हामीले देखिरहेका छौँ ब्रह्मनालमा उहाँलाई राख्नको लागि अन्तिम तयारी हुँदैछ र यो समय अत्यन्तै सन्नाटापूर्ण समय छ। नेपालको राजनीतिमा महत्त्वपूर्ण योगदान भएका व्यक्तिहरूको उपस्थिति यहाँ देखिन्छ। नेपाल सरकारका मन्त्री, त्यसैगरी नेपालका राजनैतिक दलका प्रमुखहरू, शीर्ष व्यक्तित्वहरू, त्यसैगरी विशिष्ट श्रेणीका व्यक्तित्वहरू, कूटनीतिक नियोगका व्यक्तिहरूको उपस्थिति पनि देखिन्छ। हामीले देख्दैछौँ स्वर्गीय सुशील कोइरालाको अन्तिम विदाईको लागि यहाँ तयारी हुँदैछ र यो आर्यघाटको दुवैतर्फ निकै ठुलो मात्रामा उपस्थिति हामीले देखिरहेका छौँ। आकस्मिक रूपमा अवसान भएका एकजना प्रिय नेता सुशील कोइरालाको अन्तिम विदाईको समय उहाँलाई चितामा राख्ने तयारी हुँदैछ, चितामा राखिँदैछ। सुशील कोइरालाको जय जयकार को आवाज पनि हामीले सुन्दैछौँ। प्रधानमन्त्री केपी ओलीले सुशील कोइरालालाई राष्ट्रिय झन्डा उडाएर अन्तिम विदाई, अन्तिम श्रद्धाञ्जली दिइरहेका बेला यहाँ उपस्थित रहेका महानुभावहरूले, उपस्थित सर्वसाधारणले सुशील कोइरालाको जय जयकार गरिरहेका छन्। नेताहरूले उहाँलाई माल्यार्पणसँगै अन्तिम विदाई, अन्तिम श्रद्धाञ्जली व्यक्त गर्दैछन्। स्वर्गीय सुशील कोइरालाको पार्थिव शरीरमा उहाँका भतिज, दुईजना भतिज अतुल कोइराला र सुशान्त कोइरालाबाट दागबत्ती दिने कार्यक्रम हुँदैछ। उहाँको भौतिक शरीर, पार्थिव शरीर अब एकैछिनमा त्यो पनि विलय हुनेछ हाम्रो माझबाट। हामीले देखिरहेका छौँ उहाँलाई अन्तिम संस्कारको लागि तयार गरिएको चितामा उहाँका भतिजबाट उहाँलाई दागबत्ती दिने कार्यक्रम भएको छ। अतुल कोइराला त्यसै गरी सुशान्त कोइरालाबाट उहाँलाई दागबत्ती दिइरहँदा नेपाली सेनाको तर्फबाट उहाँलाई सम्मान अर्पण गरिँदैछ, सलामी दिइँदैछ। र अब क्रमशः उहाँको शवमा, उहाँको पार्थिव शरीरमा अग्निको ज्वाला दन्किँदैछ। यो अन्तिम विदाईको समय यहाँ उपस्थित भएका महानुभावहरू अत्यन्तै भावुक देखिन्छ यहाँको दृश्य।